नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान कांग्रेस-एमाले गठबन्धन सरकारको अवधि जति लम्बिन्छ त्यति नै माओवादीलाई फाइदा हुने ठोकुवा गरेका छन्। मंगलबार बिहान नेपालगञ्ज विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले सत्तारूढ गठबन्धन जनताको विश्वास गुमाउँदै गएको दाबी गरे। उनले कांग्रेस र एमालेको नेतृत्वमा बनेको सरकार गलत दिशामा अघि बढिरहेको र जनतामा असन्तोष फैलिएको बताएका छन्। कैलालीको टिकापुरमा आयोजना हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्न जान लागेका प्रचण्डले सरकारको स्थायित्वबारे पत्रकारहरूले जिज्ञासा राख्दा भने, सरकार कति समय चल्छ भने अहिले नै नतोकौँ, तर हामी त भन्दछौँ यो सरकार जति वर्ष माओवादीलाई त्यति नै फाइदा छ। उनले सरकारको कामप्रति गम्भीर असन्तुष्टि जनाउँदै भने, यो सरकारको गतिविधि गलत दिशातिर अघि बढिरहेको छ, यसले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन। उनका अनुसार कांग्रेस र एमाले बीच आन्तरिक द्वन्द्व चर्किँदै गएको र यसले सरकारलाई अस्थिर बनाउने संकेत देखिएको छ। जनतामा व्यापक असन्तुष्टि छ, कांग्रेसभित्र एमाले भित्र पनि उकुसमुकुसको अवस्था छ, उनले दावी गरे। तर माओवादी भने सरकार परिवर्तनको खेलमा नरहेको उनले प्रश्न पारेका छन्। हामीलाई सत्ता समीकरण भन्दा जनतासँगको सम्बन्ध महत्व लाग्छ, त्यसैले हामी अहिलेको अवस्थालाई निहालेर हेर्ने अवस्थामा छौँ, उनले थपे। प्रचण्डको यो टिप्पणी सत्ता समीकरणमा नयाँ हलचल ल्याउने संकेतको रूपमा हेरिएको छ। कांग्रेस-एमाले गठबन्धन टिक्ने वा नटिक्ने भन्ने विषयले नेपालको राजनीतिक परिप्रेक्ष्यलाई थप रोचक बनाएको छ। अहिलेको सरकारको कार्यशैलीलाई लिएर सत्तारूढ दलभित्रै असन्तुष्टि बढ्दै गइरहेको चर्चा भइरहेको बेला प्रचण्डको यस्तो अभिव्यक्तिले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ।